काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकालाई साक्षर नगरपालिका घोषणा गरिएको छ। थलीको कान्ति भैरव माध्यमिक विद्यालयमा आयोजित एक विशेष कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल र बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलाल लगायतले प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्दै कागेश्वरी मनोहरा नगरपालिकालाई यही 2076 साल माघ 3 गते साक्षर नगरपालिका घोषणा गरिएको हो। उक्त साक्षर नगर घोषणा तथा एसईई सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले कागेश्वरी मनोहरा नगरपालिकालाई साक्षर नगर घोषणा भएकोमा नगरवासी सबैलाई बधाई दिँदै नगरपालिकाले शिक्षा, स्वास्थ्य क्षेत्रलाई गुणस्तरीय बनाउन, नगरको समग्र विकास र समृद्धिका लागि आगामी दिनमा अझै बढी सक्रिय भएर कार्य गर्नुपर्नेमा जोड दिनुभयो।
कागेश्वरी मनोहराले जुन आज घोषणा गरिरहेको छ, साक्षरतायुक्त कागेश्वरी मनोहरा, निरक्षरता मुक्त कागेश्वरी मनोहरा र 97%, 97%लाई अगाडि बढाएर 100%मा पुर्याउने जुन सङ्कल्प गर्नुभएको छ, त्यसको लागि म कागेश्वरी मनोहरा नगरपालिकालाई विशेष बधाई दिन चाहन्छु। तपाईँहरूको यो अभियान सफल होस्। यसलाई सफल बनाउनका लागि सबै विद्यालयले साथ दिनुपर्दछ, सबै वडा वडाका हाम्रो जनप्रतिनिधिले साथ दिनुपर्दछ, त्यहाँका सामाजिक क्षेत्रका अभियन्ताहरूले साथ दिनुपर्दछ। तर साक्षरता युक्त भन्ने घोषणा गरेर मात्र पुग्दैन। शिक्षित कागेश्वरी मनोहरा भन्ने तपाईँ लक्ष्य राख्नुपर्छ। र शिक्षित हुनलाई के चाहिन्छ थाहा छ? मिनिमम युरोपियन स्ट्यान्डर्डमा के भनिन्छ भने +2। र अहिले पनि हाम्रो हिजोसम्म के थियो भने एसएलसी, अहिले त्यसलाई के गरिएको छ भने क्लास 2, 12, कक्षा 12सम्म। यो अनिवार्य शिक्षा, हिजो 10सम्म हामी अनिवार्य भन्थ्यौँ, अब कक्षा 12सम्म हामी शिक्षा अनिवार्य हुन्छ। यो अनिवार्य शिक्षा सबैले हासिल गर्नुपर्छ। त्यसपछि उनीहरू रोजगारीमा जान्छ काम गर्न। तपाईँ राजमिस्त्री बन्नुहोस्, तपाईँ पेन्टर बन्नुहोस्, तपाईँ रिपेयर मिस्त्री बन्नुहोस्, घर बनाउने खुबी भएको विज्ञ बन्नुहोस्, या तपाईँ डाक्टर बन्नुहोस्, इन्जिनियर बन्नुहोस्, या तपाईँ जुनसुकै क्षेत्रका परिक्रमाका रोजगारीमा जानुहोस्। ती सबै जानका लागि पनि सबभन्दा पहिलो चिज के हुन्छ भने क्लास 2, +2, +2 भनेपछि क्लास 12। त्यो सम्मको पढाइ राम्रो भयो भने अनि बल्ल मान्छेहरू मास जान्छन् ग्रेजुएसन। र ग्रेजुएसनसम्म अवश्य पढ्नुहोस्, ग्रेजुएसनसम्म अनिवार्य तपाईँले पढ्छु भन्ने सङ्कल्प गर्नुहोस् र सक्नुहुन्छ भने मास्टर डिग्रीमा पनि जानुहोस्। अझ अगाडि बढ्न चाहनुहुन्छ भने पोस्ट ग्रेजुएट भनेको मास्टर भयो, तपाईँ पिएचडी गर्नुहोस्। अझ त्योभन्दा अगाडि बढ्न चाहनेहरू डिलिट गर्छ, डक्टर अफ लिटरेचर। यी पढाइको कुनै सीमा छैन, पढाइको सीमा छँदै छैन, उमेरले पनि छेक्दैन। अघि तपाईँले देख्नुभयो एकदम बुढा भएको अभिनय, त्यो अभिनय के हो भन्दाखेरि बुढो भए पनि पढ्न छोड्नु हुँदैन। यही हाम्रो देशमा उदाहरण छ, तपाईँले सुन्नुभएको होला, देख्नुभएको होला। अहिले संसद सदस्य शान्ता चौधरी आफ्ना छोरी सँगसँगै एसएलसीको जाँच दिइन्, एसईईको जाँच दिइन्, अहिले उनी कलेज पढ्दैछ।
र सबैले प्रशंसा गरे। हिजोसम्म जतिखेर हामीले उनलाई संविधान सभाको सदस्य बनाएका थियौँ, राम्ररी लेख्न पढ्न जान्दैनथिन्, कम्प्युटर चलाउने पनि छोड्नुहोस्, हामीले सभापति बनायौँ। उनले मेहनत गरिन्, पढ्न थालिन्, पढ्दै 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 कम्प्युटर चलाउन सिपालु भए। उनले आफ्नो जीवनी लेखिन्। कस्तो परिवारबाट आएको भन्दाखेरि धनी सामन्तको घरमा कमलनी भएर बसेको। कमलनी भनेको एक प्रकारले दास।
कागेश्वरी मनोहरा नगरपालिकाले शिक्षा र स्वास्थ्यमा विशेष जोड दिएको समेत उल्लेख गर्नुभयो। कार्यक्रममा बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलालले कागेश्वरी मनोहरा नगरपालिकालाई साक्षर नगर घोषणा गर्दै प्रदेशको शिक्षा, स्वास्थ्य तथा सामाजिक क्षेत्र व्यवस्थित गर्न आफूले सक्दो पहल गर्ने बताउनुभयो।
कागेश्वरी मनोहरा नगरपालिकाद्वारा आर्थिक वर्ष 2075-76 मा सञ्चालन गरिएको घरधुरी सर्वेक्षण अनुसार नगरपालिकाको कुल जनसङ्ख्या 1,02,235 मध्ये 15 वर्षदेखि 60 वर्ष उमेर समूहको साक्षरता 96.9717% पुगेकोले शिक्षा समितिको सिफारिस तथा नगर कार्यपालिकाको मिति 2076 साल पौष 14 गतेको निर्णय अनुसार यस कागेश्वरी मनोहरा नगरपालिका काठमाडौँलाई साक्षर नगरपालिका घोषणा गर्दछौँ।
मन्त्री दुलालले प्रदेशलाई बाल मैत्री बनाउन प्रदेश सरकारले पहल गर्नुको साथै चालु आर्थिक वर्षभित्रै बागमती प्रदेशलाई साक्षर प्रदेश घोषणा गर्ने तयारी गरेको समेत जानकारी दिनुभयो। कार्यक्रममा प्रतिनिधि सभा सदस्य कृष्ण राई, नेपाली कांग्रेसका नेता एवं पूर्व सांसद दीपक कुइकेल र नेकपाका नेता महेश्वर फुयाल लगायतले साक्षर नगर घोषणा सँगसँगै यसको दिगोपनका लागि विशेष ध्यान दिनुपर्ने बताउँदै शिक्षा र स्वास्थ्य क्षेत्रको साथसाथै नगरको समग्र विकास व्यवस्थापन, आर्थिक विकास, सामाजिक विकास लगायत नगरको समग्र विकास अनि समृद्धिका लागि सरोकारवालाहरूले सहकार्य र समन्वय गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
सबल कसरी बनाउने, त्यसलाई सक्षम कसरी बनाउने, आम नागरिकहरूको दायित्व रहेको छ। त्यसमा पनि राजनीतिक नेतृत्व, सामाजिक नेतृत्वको अझ बढी ठुलो भूमिका रहेको छ। राजनीतिक नेतृत्व गर्नेहरूले र सामाजिक नेतृत्व गर्नेहरूले आफ्ना नागरिकहरूलाई कसरी सक्षम बनाउने, कसरी सबल बनाउने भन्ने बारेमा ध्यान दिनु जरुरी छ। त्यसै गरी शिक्षा क्षेत्रमा लाग्नुभएका सबै शिक्षाकर्मीहरूले कसरी आफ्नो त्यो गुरुत्व अभिभारलाई पुरा गर्ने, त्यसतर्फ अझ बढी चनाखो हुनुपर्ने, अझ बढी अनुशासित हुनुपर्ने, अझ बढी आफूलाई सक्षमता विकास गर्नुपर्ने आवश्यकता रहेको छ। त्यसै गरी स्वास्थ्य क्षेत्रका स्वास्थ्य कर्मीहरूको पनि अझ बढी उत्तरदायित्व बढेको छ। ती सबै व्यक्तित्वहरूलाई आफूलाई सक्षम हुन शुभकामना व्यक्त गर्ने शुभकामना दिन चाहन्छु। आज यस नगरपालिकामा विद्यालयहरूको सङ्ख्या तलदेखि माथिसम्म हरेक वडाहरूमा वडा आधारभूत विद्यालयहरूको अवस्था कस्तो छ हामीले हेरिरहेका छौँ। अझ सार्वजनिक विद्यालय जुन आधारभूत तहका विद्यालयहरू छन्, कतिपय विद्यालयहरूमा त विद्यार्थी सङ्ख्याभन्दा शिक्षकको सङ्ख्या बढी छ र त्यो विद्यालयहरूको लगानीलाई हामीले कसरी त्यो विद्यालयमा विद्यार्थी आउन सक्ने वातावरण हामी तयार गर्छौँ। आधारभूत तहको अवस्था त्यस्तो छ भने माध्यमिक तहका विद्या स्कुलहरूमा सहरीकरण भइसकेका र हुँदै विद्यार्थी सङ्ख्या बढी छ भने वडा नम्बर 1, 2, 3 को स्कुलको विद्यालयको अवस्था के छ, त्यहाँको विद्यार्थीको अवस्था कति छ, शिक्षकहरू कति छन्, विद्यार्थीहरू कति छन्।
कार्यक्रममा बागमती प्रदेशको शिक्षा विकास निर्देशनालयका निर्देशक चन्द्र प्रसाद लुइटेल, शिक्षा विकास तथा समन्वय इकाइ काठमाडौँका प्रमुख नन्दलाल पौडेल लगायतले नगरलाई साक्षर नगर घोषणाको लागि भएका प्रयासहरूको बारेमा जानकारी गराउँदै साक्षर नगर घोषणा सँगसँगै यसको दिगोपनामा विशेष ध्यान दिनुपर्ने बताउनुभयो।
सातवटा विषयलाई लिएर पाठ्यक्रम निर्धारण गर्न खोज्नु भएको छ। यसमा मेरो धेरै भन्नु केही पनि छैन। डाक्टर गणेश राज अधिकारीको संयोजकत्वमा जुन एउटा शिक्षा समिति यो पाठ्यक्रम निर्धारण समिति बनेको छ, यसलाई पनि म हार्दिक शुभकामना दिन चाहन्छु। सातवटा विषयलाई आधार बनाएर उहाँहरूले पाठ्यपुस्तकहरू निर्माण गर्न खोज्नु भएको छ। त्यसमा मेरो भन्नु अरू केही छैन, तर मैले सरसर्ती हेर्दाखेरि अरू धेरै कुराहरू त्यसमा समेटिएको छ। एउटा विषय जीवन र दर्शनको बारेमा पनि समेट्न पाएको भए अलि राम्रो हुन्थ्यो कि भन्ने मैले सुझाव चाहिँ व्यक्त गर्न चाहन्छु। मैले यहाँ यसो किन भनिरहेको छु भने आज यहाँ विद्यार्थी भाइ बहिनीहरू अहिले माध्यमिक तहको शिक्षा हासिल गर्ने क्रममा हुनुहुन्छ। आज हामीले देखिरहेका छौँ यहाँ विद्यार्थी भाइ बहिनीहरू मात्रै हुनुहुन्न, अभिभावक वर्ग पनि हुनुहुन्छ, शिक्षक शिक्षिकाहरू पनि हुनुहुन्छ, विभिन्न राजनीतिक सामाजिक कार्यकर्ताहरू पनि हुनुहुन्छ। आज हाम्रो घरमा एउटा समस्या पर्छ जब हाम्रा बालबच्चाहरू 11-12 कक्षा पास गर्दै गरेको हुन्छ, त्यसपछि उच्च शिक्षा अध्ययन गर्नका लागि विदेश लालायित हुने त्यो एउटा अवस्था प्रत्येकको घरमा समस्याको रूपमा।
नगरपालिकाले आज साक्षर घोषणा गरिसकेपछि अघि नै घोषणापत्रमा पनि प्रस्तुत भइसकेको छ। ती नगरपालिकाका 3096 निराक्षर अझै हुनुहुन्छ। ती 3096 निराक्षर व्यक्तिहरूले अब आफूलाई साक्षर गराउनको लागि खोज्नुपर्ने अवस्था छ, आफू प्रस्तुत हुनुपर्नेछ, सचेत भएर आफू साक्षर हुन प्रयास गर्नुपर्ने र उहाँहरूको परिवेशमा रहेका शिक्षक, विद्यार्थी, अभिभावक र नेतृत्वले पनि जुन प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ, अब सबै मिलेर सबै साक्षर हुने हो। अबको साक्षर या फर्मल एजुकेसनको पढाइ जे भने पनि अब प्रविधिसँग जोड्ने, पास होइन, अब सफल व्यक्ति बन्नको लागि पढ्ने, सफल व्यक्ति बन्नको लागि पढ्दै प्रयोग गर्दै, पढ्दै प्रयोग गर्दै, प्रयोग गरेर सिक्दै पढ्दै गऱ्यो भने अगाडि जान सकिन्छ।
कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापाले प्रदेश सरकारले बागमती प्रदेशको सबै 13 जिल्ला र नगरपालिकामा साक्षर घोषणा गर्ने कार्यक्रम अन्तर्गत काठमाडौँ जिल्लाको कागेश्वरी नगरपालिका तेस्रो स्थानमा रहेको बताउनुभयो। नगरपालिकाद्वारा आर्थिक वर्ष 2075-76 मा सञ्चालन गरिएको घरधुरी सर्वेक्षण अनुसार नगरपालिकाको कुल जनसङ्ख्या 1,02,235 मध्ये नगरभित्रका 15 देखि 60 वर्ष उमेर समूहको साक्षरता 96% पुगेकोले नगर शिक्षा समितिको सिफारिस तथा नगर कार्यपालिकाको निर्णयमा नगरलाई साक्षर नगर घोषणा गरिएको हो। साथै यस नगरभित्रका बाँकी निरक्षरहरूलाई आगामी दिनमा साक्षर बनाउने नगरपालिकाले प्रतिबद्धता व्यक्त गरेको छ।
कार्यक्रम थियो र 50-60 वटा स्कुलको 9-10 का विद्यार्थीहरू, महिला स्वयंसेविकाहरू र अहिले हामीले वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म गठन गरेको महिला सञ्जालका 15 जना पदाधिकारीहरू समेत उपस्थिति गराएर यो कार्यक्रम भव्य र सभ्य गर्नुका साथै आगामी 2006 पछि अहिले हामीले सामुदायिक विद्यालयहरूको स्तर उन्नतिको काम सुरुवात गरेको पनि जानकारी गराउन चाहन्छु। यसरी सुरु गर्दा अहिले हामीले यो वर्षदेखि प्रत्येक स्कुलमा इसिडीदेखि कक्षा 5 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई हाजिर भएको दिन खाजा स्वरूप हामीले प्रत्येक विद्यार्थीलाई 20 रुपियाँका दरले यो गत तेस्रो नगरसभाले 1.5 करोड रुपियाँ विनियोजन गरेको पनि म अवगत गराउन चाहन्छु। यो कार्यक्रम हामी छिट्टै हामीले त्यसको कार्यविधि बनाइसकेका छौँ। अब यो श्रावण महिनादेखि हामी वडा अध्यक्षको नगरमा स्कुल स्कुलमा विद्यार्थी भाइ बहिनीको सकभर अभिभावकमा पनि आमालाई बोलाएर त्यो रकम प्रदान गर्ने अहिले हामीले अध्ययन गर्दाखेरि धेरै स्कुलमा अभिभावकहरू स्कुलसित सम्पर्कमा नआउने हुँदा स्कुलले हाजिर रेकर्ड प्रमाणित गराइदिने, स्कुलको रोबरमा वडाध्यक्षहरूले बाँड्ने या वडाको खातामा त्यो पैसा पठाउने पनि हामीले काम गरेका छौँ। त्यसै गरी अध्ययनको क्रममा सरकारी स्कुलमा बसको व्यवस्था नहुने, स्कुल ड्रेसमा पनि धेरै माइग्रेट भएर आएको र धेरैले ज्यादा मजदुरी गरेर खाने अभिभावक भएको हुँदा बच्चाहरूलाई त्यसै पठाइदिने, त्यसकारण विभिन्न स्कुलमा यो ड्रेसको लागि पनि विभिन्न सङ्घ संस्थाले सहयोग गरेको, नगरपालिकाले पनि गर्दै आएको र त्यस्ता भाइ बहिनीहरूलाई अझ पढाउनको लागि कागेश्वरी मनोहरा नगरपालिकाको शिक्षा शाखा र निर्वाचित जनप्रतिनिधिले अहोरात्र रहेको पनि म जानकारी गराउन चाहन्छु। हामीले तत्काल 2वटा बस दिँदैछौँ। हामीले यो वर्ष तिनवटा स्कुललाई भनेका थियौँ। यो वर्ष अहिले श्री आदर्श माध्यमिक विद्यालय हदरवासलाई बसको पैसा बुझाइसकिएको छ। त्यसै गरी सिद्धि गणेश गागलको स्कुललाई पनि बसको पैसा बुझाइसकेको छ। अब यो बुझाएको 1 महिनाको 3 महिनामा बस आउनेछ। त्यसकारण हामीले बस स्कुलले सञ्चालन गर्ने गरी हामीले त्यो नगरपालिकाबाट उपलब्ध गराएका छौँ। त्यसै गरी म सामाजिक जुन मन्त्री प्रदेशका मन्त्रीजी हुनुहुन्छ उहाँले पनि यस कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 मा रहेको उहाँको पनि बसको कार्यक्रम हुँदा कान्ति भैरव स्कुललाई एउटा बस दिने निर्णय भएको पनि म यहाँ माननीय मन्त्रीज्यूले उपलब्ध गराउनु भएको पनि कुरा अनुरोध गर्न चाहन्छु। अहिले हामी फेरि निजी विद्यालयका विद्यालयहरूको पनि स्थलगत निरीक्षण गरेर एउटा कमिटी बनेको छ। त्यो क्वेसन अनुसार हामी स्कुलको वर्गीकरण छुट्याउँदैछौँ। अहिले कागेश्वरी मनोहरा नगरपालिकामा झन्डै झन्डै 74-75वटा स्कुल छ। त्यसमा 16वटा संस्था सामुदायिक विद्यालय सरकारी विद्यालय छ, 9वटा माथि लेभलको र अरू विद्यालय चाहिँ आधारभूत कक्षा 8सम्मको रहेको पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी हामी स्वास्थ्य क्षेत्रमा हामी निर्वाचित भएर आइसकेपछि वडा नम्बर 2 र वडा नम्बर 5 मा हामीले बर्थिङ सेन्टर सञ्चालन गरिसकेका छौँ र त्यहाँबाट 50-60 जना प्रत्येक वर्ष जुन बर्थिङ गराउने सुत्केरी गराउने काम भइरहेको छ, त्यसमा राज्यले दिएको पैसा पनि दिने हामीले काम गरेका छौँ। त्यसै गरी अहिले मूलपानी नगर अस्पताल हामी त्यो खोल्दैछौँ। त्यो नगर अस्पतालमा अहिले हामीलाई प्रदेश सांसदबाट 50 लाख रुपियाँ उपलब्ध गराइएको छ भने पूर्व प्रधानमन्त्री एवं यस क्षेत्रका सांसद माननीय माधव कुमार नेपालजीबाट हस्पिटल व्यवस्थापनको लागि 1 करोड रुपियाँ दिएर त्यसको काम सुरु भएको पनि जानकारी गराउन चाहन्छु। र अहिले तपाईँहरूले देखिरहनु भएको छ हाम्रो पूर्णमान शाक्य लेखुर हाम्रो जर्मन नागरिक यहाँ अहिले बस्नु भएको छ। उहाँले करिब करिब 1 करोड बराबरको हस्पिटल इक्विपमेन्ट यहाँ उपलब्ध गराउनु भएको छ। आज निरीक्षण गर्न आउनुभएको थियो, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसकारण उहाँले यो हस्पिटलमा भोलिन्टियर डक्टरहरू पठाउने भन्ने कुरा पनि भएको छ र हामी छिट्टै नगर अस्पताल पनि सञ्चालन गर्ने म जानकारी गराउन चाहन्छु।
साक्षर नगर घोषणा कार्यक्रममा नगर क्षेत्रभित्रका एसईईमा उत्कृष्ट नतिजा प्राप्त गर्ने सामुदायिक तथा निजी विद्यालयका 7 जना विद्यार्थीहरूलाई 1-1 लाख रुपैयाँ वितरण गरिएको थियो। यस्तै विद्यालय मार्फत सामुदायिक विद्यालय र संस्थागत विद्यालयका 6वटा विषयगत शिक्षकहरूलाई पनि पुरस्कार वितरण गरिएको नगर प्रमुख थापाले जानकारी दिनुभयो। कार्यक्रममा बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलालले कागेश्वरी मनोहरा नगरपालिका साक्षर नगर घोषणा भएको अवसरमा प्रदेश सरकारको तर्फबाट नगर प्रमुख कृष्णहरि थापालाई कदर पत्र हस्तान्तरण गर्नुभएको थियो। शान्ति सुरक्षामा थप सहयोग पुगोस् भन्ने उद्देश्यले नगरको सहयोगमा थलीमा रहेको प्रहरी चौकीलाई एउटा मोटरसाइकल हस्तान्तरण समेत गरिएको थियो। साथै कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल र बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलालले नगरपालिकाका सम्पूर्ण ओडामा समाजसेवामा खटिनुभएका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई स्थानीय सरकार र प्रदेश सरकारबाट उपलब्ध गराइएको यातायात तथा सञ्चार खर्च हस्तान्तरण गर्नुभएको थियो।
कागेश्वरी मनोहरा नगरपालिका आजबाट पूर्ण साक्षर नगरपालिकाको रूपमा यसको परिभाषा फेरेको छ। यस मानेमा म सम्पूर्ण नगरवासी आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो पार्टीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। शिक्षा भनेको चेतनाको त्यो ज्योति हो जसले समाजमा रहेका सबै खालका विकृति, विसङ्गति, अन्याय, अत्याचार जस्ता जघन्य प्रकृतिका अपराधबाट समाजलाई मुक्त गराउने कुराको एउटा चाहिँ ज्योति छर्ने काम यो शिक्षाले गर्छ। मलाई खुसी यस मानेमा लागेको छ कि हाम्रो नगरपालिकाको 96% भन्दा माथि जनसङ्ख्या अहिले साक्षर भएको सुन्न पाउँदाखेरि म खुसी छु र हामीले अब ती कुराहरूलाई व्यवहारमा स्थापित गर्ने, व्यवहारमा लागू गर्ने र व्यवहारमा हाम्रो नगरपालिका पूर्ण साक्षर नगरपालिका भई।
नेपालको र यो संसारको लागि पनि महत्त्वपूर्ण भएको हुनाले यसलाई हामीले अहम महत्त्वको रूपमा हेर्नुपर्छ। र आज हामीले घोषणा गरेका छौँ, एउटा चुनौती थपिएको छ। अब हामीले पूर्ण साक्षरतातर्फ उन्मुख हुने कुरा त छँदैछ, भइरहेको अहिलेको साक्षरतालाई दिगो बनाउँदै लैजानु पनि असाध्यै महत्त्वपूर्ण कुरा हो। त्यसैले पक्कै पनि नगरपालिकाले त्यस क्षेत्रमा आफ्नो ध्यान केन्द्रित गर्ने नै छ। भोलिको दिनमा अझ बढी यसलाई शिक्षाको जगको हिसाबले, शिक्षा संस्कृतिको हिसाबले ज्ञानमा आधारित समाजको लागि महत्त्वपूर्ण काम गर्ने अपेक्षा गर्न सकिन्छ। यो महत्त्वपूर्ण कार्यक्रम सम्पन्न गर्ने नगरपालिका पक्कै पनि काठमाडौँ जिल्लाको हिसाबले हेऱ्यौँ भने यो तेस्रो नगरपालिकाको रूपमा आएको छ। पहिलो किर्तिपुर, दोस्रो तारकेश्वर र तेस्रो कागेश्वरी मनोहराले आफूलाई साक्षर नगरपालिका घोषणा गरेको छ। यही क्रममा यसरी गर्दै जाँदा हामीले यो वर्ष फागुनभित्र काठमाडौँ जिल्लालाई नै साक्षर जिल्ला घोषणा गरेर 3 नम्बर प्रदेश समग्रमा साक्षर घोषणा गर्ने अभियानमा लागेका छौँ। यसमा साथ दिनुभएको छ, यसको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र हामीलाई यहाँसम्म आउन 3 नम्बर प्रदेश साबिकको हाल बागमती प्रदेशले पनि ठुलो सहयोग गरेको छ र बागमती प्रदेशको सहयोगले पनि हामी यहाँ सम्झिनु पर्दछ। र हामीले भोलिको दिनमा अन्य कार्यक्रममा पनि सोही अनुसार सम्पन्न गर्न थप प्रेरणा यो कार्यक्रमले दिन्छ भन्ने मैले ठानेको छु। अलिकता हामीले शिक्षाका कुरा गर्दा शिक्षा साक्षरताबाट सुरु हुन्छ, तथापि यसका धेरै कुराहरू हुन सक्छन्। शिक्षाको क्षेत्रमा अहिले केही सङ्गति र विसङ्गतिका कुराहरू हामीले सुन्ने गरेका छौँ र हामीले धेरै ध्यान केन्द्रित यसमा गर्नुपर्ने अवस्था पनि सिर्जना भएको हामीले पाउँछौँ। जस्तै हामीले अहिले शिक्षालाई, विद्यालय शिक्षा हेऱ्यौँ भने मूलत दुई वर्गमा विभाजन गर्ने गरेका छौँ। एउटा सामुदायिक विद्यालयमा हुने शिक्षा, अर्को संस्थागत विद्यालयमा हुने शिक्षा। यद्यपि यसलाई दुई खालको शिक्षा भनिएको छ, यहाँहरू कसैलाई पनि भ्रममा नपर्न म हार्दिक अनुरोध गर्दछु। यो दुई प्रकारको शिक्षा होइन, मात्र दुईटा माध्यम हो, यसमा अरू केही पनि फरक छैन। मैले एउटै पाठ्यक्रम, एउटै संस्कार, एउटै प्रकारका संरचना, एउटै कानुनबाट सञ्चालित शिक्षा दुई प्रकारको शिक्षा हुन सक्दैन, मात्रै फरक माध्यममा छ। एउटा एक थरी संस्थागत विद्यालयमा अङ्ग्रेजी माध्यममा पढाइ हुन्छ भने अर्को थरी विद्यालयहरूमा, सामुदायिक विद्यालयहरूमा नेपाली माध्यममा पढाइ भइरहेको छ। त्यति मात्रै फरक हो, नभए हाम्रो पाठ्यक्रम एउटा हो। कुरा यहाँनिर अभ्यासमा केही फरक भएको छ, विश्वासमा केही फरक भएको छ, समाजले चिन्ने र चिनाउने कुरामा केही फरक भएको छ। अहिले हामीले हेऱ्यौँ भने सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या दिनानुदिन घट्दो क्रममा छन् भने संस्थागत विद्यालयमा विद्यार्थीको सङ्ख्या बढिरहेको छ। यसमा मैले बाहिर कहीँ पनि खोज्न जानुपर्छ भन्ने लाग्दैन मलाई। हामी आफूभित्र, आफ्नो चेतनाभित्र र हाम्रो चिन्तनलाई मात्रै परिवर्तन गर्न सक्ने हो भने त्यो चिजमा सुधार हुन्छ, मलाई त्यस्तो लाग्छ। हामी आफ्नो ठाउँमा बसेर यदि हाम्रो छोराछोरीको बारेमा चिन्तन गऱ्यौँ भने सामुदायिक विद्यालयमा पढाउने विद्यालय पनि हामी राम्रो बनाउन पठाएका हौँ, संस्थागत विद्यालयमा पढाउने विद्यार्थी पनि राम्रो बनाउन पठाएका हौँ। र समाजका सबै नागरिक राम्रो नभएसम्म राष्ट्र राम्रो बन्न सक्दैन भन्ने एउटा चिन्तन हामीले गर्न सक्यौँ भने र हामीले म बसेको ठाउँ राम्रो बनाउनु पर्छ, म बसेको ठाउँलाई मैले विश्वास गर्नुपर्छ, त्यसैले म बसेको ठाउँमा सर्वाधिक लगानीको सदुपयोग हुनुपर्छ भनेर यदि हाम्रो चिन्तनलाई बदल्यौँ भने पक्कै पनि यो समस्याको समाधान छ।
कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापा, उपप्रमुख बिन्दु सिमखडा, बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलाल, जिल्ला समन्वय समिति काठमाडौँका उपप्रमुख सरिता दाहाल, जिल्ला समन्वय अधिकारी पीताम्बर अधिकारी, कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गिरिराज गेवाली, प्रवक्ता राजाराम पुडासैनी, ओडा अध्यक्षहरू, नगर कार्यपालिकाका सदस्यहरू, जनप्रतिनिधिहरू, कर्मचारीहरू, कागेश्वरी मनोहरा नगरपालिकामा भएका विभिन्न विद्यालयका शिक्षकहरू, विद्यार्थीहरू, व्यवस्थापन समितिका पदाधिकारीहरू लगायत अन्य सरोकारवाला निकायका प्रतिनिधिहरू र स्थानीय जनताहरूको उल्लेख्य सहभागिता रहेको थियो। कागेश्वरी मनोहरा नगरपालिका साक्षर नगर घोषणा भएसँगै विकासको क्षेत्रमा थप अगाडि बढ्न सफल भएको छ।